नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। उनायचौरको ट्री हाउसमा पर्यटक बढ्दै, एकै दिन 1200 द्वारा अवलोकन। काङ्ग्रेस गुल्मीद्वारा शुभकामना आदान प्रदान सम्पन्न, विकासको लागि सबै दलहरू एकजुट हुनुपर्नेमा जोड। प्रत्येक 2 वर्षमा गुल्मीको वामी टक्सारमा मौलिक बाजा महोत्सव हुने, नौमती बाजा संरक्षण गर्ने उद्देश्य। र तिलोत्तमा प्रिमियर लिग सुरु, प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री बरालद्वारा उद्घाटन। अब समाचार विस्तारमा। वामी टक्सारमा प्रत्येक दुई दुई वर्षमा नौमती बाजा महोत्सव हुने भएको छ। वामै विश्व सम्पर्क मञ्चले संस्कृतिको प्रवर्धन गर्दै मौलिक नौमती बाजा संरक्षण गर्न सो महोत्सव गर्न लागेको सांस्कृतिक समितिका संयोजक वैकुण्ठ रायमाझीले जानकारी दिनुभएको छ। यसअघि 2073 र 2075 सालमा गरिएको नौमती बाजा महोत्सव सफल भएको भन्दै अब हरेक 2 वर्षमा नौमती बाजा महोत्सव गर्ने निर्णय भएको वामै विश्व सम्पर्क मञ्चले जनाएको छ। सोही अनुरूप 2077 आश्विन शुक्ल पूर्णिमाको 2 दिनपछि अर्थात् कार्तिक कृष्ण पक्षको द्वितीयाको दिन नौमती बाजा महोत्सव गर्ने निर्णय भएको प्रचार संयोजक रामकृष्ण कण्डेलले जानकारी दिनुभयो। आज बडा दशैंको अन्तिम दिन कोजागत पूर्णिमा विधिपूर्वक समापन गरिँदैछ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजागत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो दशैं समाप्त हुन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैंको अन्तिम दिन आज सायाकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घर घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको छ। माता दुर्गाका तीनवटा रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। यसरी सौभाग्य, सम्पत्ति, श्रेय र प्राप्तिको लागि आजैदेखि आकाशदीप दान पनि सुरु हुन्छ। आकाशदीप दान पाएसम्म बास, नपाएमा फलास खाएर पिपल आदिको लिङ्गो ठडाइन्छ। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। यस्तै आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान पनि आजबाट सुरु भएको छ। घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। तुलसी पूजा सूर्योदय अघि नै गरिसक्नुपर्ने मान्यता रहेको छ। पछिल्लो समय बसाइसराईले गाउँमा मानिसहरूको सङ्ख्या घट्दै गएको छ। अधिकांश गाउँका युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा देश बाहिर रहेका छन्। तर तिनै युवाहरूको सक्रियतामा गाउँमा झन्डै 75 लाखको मन्दिर निर्माण गरिएको छ। गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 7 वाग्ला स्थित अजमेर कोटको लागि युवाहरूको सक्रियतामा 48,66,000 रकम सङ्कलन भयो। त्यसमा गाउँपालिकाले 25 लाख रकम विनियोजन गर्यो। सङ्कलित 73,66,000बाट युवाहरूकै सक्रियतामा कोतमा मन्दिर निर्माण गर्नुका साथै अन्य भौतिक संरचना पनि निर्माण गरिएको मन्दिर निर्माण अभियन्ता राजेन्द्र घिमिरेले बताउनुभयो। युवाहरूले सुरु गरेको उक्त अभियानमा गाउँलेले पनि साथ दिए, जसको फलस्वरूप वाग्ला अजमेर कोतमा आकर्षक नयाँ मन्दिर निर्माण गरिएको छ। मन्दिरको तलपट्टि सराय खेल्ने ठाउँको निर्माण गरिएको छ। त्यस्तै मन्दिरमा प्रवेश गर्न 3 ठाउँबाट सिँढी निर्माण भएको छ। रोजगारीको सिलसिलामा गाउँ वा गाउँभन्दा बाहिर रहेका युवाहरू, वाग्ला घर भई विभिन्न सरकारी कार्यालयमा काम गर्दै आएका कर्मचारी, स्थानीय लगायतको आर्थिक लगानीमा नयाँ मन्दिर निर्माण गरिएको हो। गाउँलेले पनि प्रति घर 5,000देखि 1,72,000सम्म आर्थिक सहयोग गरेका छन्। स्थानीय चिरञ्जीवी र कुन्ती घिमिरेले 1,72,000 आर्थिक सहयोग गरेको मन्दिर व्यवस्थापन समितिका सचिव तीर्थ घिमिरेले जानकारी दिनुभयो। विजयादशमी तथा शुभ दीपावलीको अवसर पारेर नेपाली काङ्ग्रेस गुल्मीले शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। नेपालीहरूको महान चाडहरू दशैं, तिहार, छठ तथा नेपाल सम्बत 1140 को अवसरमा शुभकामना आदान प्रदान सम्पन्न गरेको हो। 2033 सालमा काङ्ग्रेसका तत्कालीन नेता बीपी कोइरालाले सुरुवात गरेको कार्यक्रमलाई निरन्तरता दिँदै गुल्मी काङ्ग्रेसले पनि शुभकामना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी गुल्मीका सचिव वीरबहादुर कार्कीले विकासको लागि सबै दलहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। सिङ्गो देश र जिल्लामा पनि मुख्य गरी काङ्ग्रेस र कम्युनिस्ट मिलेर जनताका आशा र अपेक्षाहरू पूरा गर्नुपर्ने बताउनु।
भयो। जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले राजनैतिक दलहरूका जिल्ला स्तरीय प्रमुखहरूलाई छलफल र संवाद मार्फत आपसी विवाद समाधान गर्न सुझाव दिनुभयो। जिल्लाका विभिन्न स्थानीय तहमा प्रमुख, उपप्रमुख लगायतका पदहरूमा फरक फरक पार्टीबाट निर्वाचित भएको स्मरण गराउँदै उहाँले काङ्ग्रेस र कम्युनिस्टलाई नमिलेसम्म विकास नहुने बताउनुभयो। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार, काङ्ग्रेसका विभिन्न भातृ संगठनका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम काङ्ग्रेस गुल्मीको सभापति भुवन प्रसाद श्रेष्ठको अध्यक्षता, उपसभापति विष्णु बरालको स्वागत मन्तव्य तथा सचिव खिलदोज पन्थीको सञ्चालनमा सम्पन्न भएको थियो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 मा रहेको ट्री हाउसमा अवलोकन गर्नेहरूको दिनानुदिन घुइँचो लाग्ने गरेको छ। अहिले विशेष गरी दशैं र तिहार बिदा रहेकोले पनि अवलोकनकर्ताहरू बढ्दै गएका छन्। एक रिपोर्ट।
गुल्मी तमघास नजिकै उनाइचौरमा रहेको ट्री हाउस सञ्चालनमा आएको 2 महिनाको अवधिमा जिल्ला र जिल्ला बाहिर चर्चा कमाएको छ। सञ्चालनमा आएको केही दिनबाटै दैनिक 100 जनाले ट्री हाउस अवलोकनको निम्ति पुग्ने गरेका थिए, तर यो संख्या हत्तै वृद्धि भएको छ। दशैं तिहारको बिदा भएकोले स्कुलहरू पनि बन्द छन् र चाडपर्व मनाउनका निम्ति विभिन्न ठाउँबाट आएकाहरूको रोजाइमा पनि ट्री हाउस बन्न पुगेको छ।
रमाइलो नै चढेको छैन, अहिले एकछिनमा चढ्ने हो। घर चेकमी।
दशैंको टीकाको अर्को दिनबाट क्रमशः दिनानुदिन अवलोकन गर्नेहरूको संख्यामा वृद्धि हुँदै गएको छ। दैनिक 100 जनाबाट 400, 600 गरी एकै दिन 1200 जनासम्मले अवलोकन गर्ने गरेको स्थानीय एवं त्यस स्थलको संरक्षण, रेखदेख र टिकट व्यवस्थापनमा काम गर्दै आउनुभएका घनश्याम पन्थीले बताउनुभयो।
अहिलेसम्म करिब 55,000 जति आउनुभयो। लगभग एभरेज दिनको 1000 रुपियाँ 200 जनाको लगाइएको। दशमी एकादशीको दिन तपाईँको 5-6 हजार जना जति मानिस आउनुभयो।
ट्री हाउस अवलोकनको निम्ति 20 रुपियाँ लिने गरिएको छ। वृद्धहरूको निम्ति निशुल्क र विद्यार्थीहरूको निम्ति छुटमा 10 रुपियाँ लिने गरेर अवलोकन गर्न पाउने व्यवस्था मिलाइएको छ। ट्री हाउस हेर्नका निम्ति विभिन्न स्थानबाट अवलोकनकर्ताहरूको संख्यामा वृद्धि हुँदै गएको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मोहन प्रसाद पाण्डेले बताउनुभयो। प्रदेश नम्बर 5 वन मन्त्रालयको आर्थिक सहयोगमा उनाचौरमा ट्री हाउस बनाइएको हो। सल्लाहको रुखमा फलामको सिँढी राखेर 42 फिट अग्लो रुखमा बनाइएको घरबाट तमघास बजारसँगै छिमेकी जिल्लाका विभिन्न स्थलहरू हेर्न सकिन्छ। निर्माण गरिएको ट्री हाउससँगै अरू विकासको पनि कमी रहेको अवलोकनमा पुगेका हिमाल कुँवरले बताउनुभयो।
एकदमै राम्रो छ। अझै यसलाई अझै व्यवस्थित गर्न धेरै कुराहरू बाँकी देखियो। यो कुराहरूलाई पनि व्यवस्थित गर्यो भने अलिकति बच्चाहरू धेरै आउने भएको हुनाले यहाँ केही बच्चाहरूलाई खेलाउनाहरू यताउति सार्वजनिक टोयलेटको अलिकति असुविधा।
त्यस स्थलको अवलोकनमा पुग्नेहरूले गर्दा नजिकै रहेका होटल तथा पसलहरूको व्यवसायमा पनि बढेको व्यवसायीहरू बताउँछन्। अनिल खत्री, रेसुङ्गा टेलिभिजन, गुल्मी।
बडा दशैंको अन्तिम दिन कोजागत पूर्णिमाको दिन आज विभिन्न शक्तिपीठहरूमा सराय नाच सम्पन्न भएको छ। अर्घखाँची जिल्लाको अर्घा दरबारमा सराय नाच सम्पन्न भएपछि विधिवत रूपमा दशैंको समापन भएको मानिन्छ। सराय नाचले जिल्लामा आन्तरिक पर्यटकहरूलाई भित्राउन सहयोग पुगेको छ। जिल्लाका विभिन्न स्थानमा हुने सराय नाचको अवलोकन गर्न हजारौंको संख्यामा आन्तरिक पर्यटक जिल्लाको अर्घा, मालरानी, खाँचीकोट, ठाडा, भण्डार, थुमा लगायतका क्षेत्रमा पुग्ने गर्दछन्। तरबार, खुडा र हतियारहरू लिएर पञ्चेबाजाको तालमा नाचिने यस नाचमा देवीहरूको प्रतीकहरू आलमलाई समेत लिएर नाच्ने गरिन्छ। तरबार, खुडा र हतियार प्रदर्शनसहित नाचिने यो नाचले देवी खुसी हुने विश्वास रहेको छ। सराय नाच अर्घखाँचीको मौलिक नाच हो। देवीले महिषासुर र शुम्भको वध गरेका दिन विजयादशमीको दिनदेखि नाचिने यो नाच जितको खुसियालीमा नाच्न थालिएको अर्घखाँची कला संस्कृति संरक्षण मञ्चका अध्यक्ष जनार्दन खनालले बताउनुभयो। उहाँले भन्नुभयो, यो अर्घखाँची जिल्लाको मौलिक र परम्परागत नाच हो। यो नाच जितको खुसियालीमा नाचेर मनाउने गरिन्छ। सराय नाच अर्घखाँची आसपासका जिल्लामा बढी प्रचलित छ। हिन्दू सांस्कृतिक परम्पराको जगेर्ना तथा सबै समुदायबीच धार्मिक जातीय सद्भाव कायम गरी भाइचाराको सम्बन्ध विस्तार गर्न र देशमा दिगो शान्ति सुव्यवस्था कायम गर्न सराय नाच नाच्ने गरिन्छ। 22 र 24 राज्यका पालामा नै निर्माण गरिएको भगवती मन्दिरमा दर्शन गर्नेहरूको आज घुइँचो लागेको थियो। बिहानैदेखि केही नखाई मन्दिरमा पुगी दर्शन गरेपछि मात्र घरबाट लगेको खाजा नास्ता खाने गरेको दृश्य समेत देखिन्थ्यो। नयाँ पुस्ता भन्दा पनि पुरानो पुस्ताहरूमा यो प्रचलन बढिरहेको छ। नेपालको दुई दिने भ्रमण पूरा गरी चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फिर्ता हुनु भएको छ।
शनिबार अपराह्न 4:45 बजे काठमाडौँ ओर्लिनुभएका सी आइतबार दिउँसो 2:15 बजे स्वदेश फर्किनु भएको हो। राष्ट्रपति सीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभयो। शनिबार राष्ट्रपति भण्डारीले नै समकक्षी सीलाई स्वागत गर्नुभएको थियो। सीको विदाई समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायत पनि उपस्थित हुनुहुन्थ्यो। स्वागतको बेलामा जस्तै विदाईको बेलामा पनि कलाकारहरूले सांस्कृतिक झाँकी प्रदर्शन गरे भने नेपाली सेनाको टोलीले सलामी अर्पण गर्यो। विमानस्थल परिसरमा नेपाली विद्यार्थी तथा कलाकारहरूले नेपाल र चीनको झण्डा फहराउँदै सीसहितको चिनिया टोलीलाई विदाई गरेका थिए। सीको स्वदेश फिर्तीको समयमा आइतबार बिहान 11:20देखि दिउँसो 2 बजेसम्म आन्तरिक तथा बाह्य सबै उडान अवतरण बन्द गराइएको थियो। यद्यपि विमानस्थल प्रशासनले दिउँसो 1:50 सम्म मात्र उडान अवतरण रोक्ने सूचना जारी गरेको थियो। सी शनिबार काठमाडौँ आउँदा पनि दिउँसो 2:55देखि साँझ 5:25 सम्म सबै उडान अवतरण बन्द गरिएको थियो। सवारीको समयमा चिनिया प्रतिनिधिमण्डल बसेको होटल सोल्टीदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मको सडक खाली गराइएको थियो। सोल्टीमोड, कालीमाटी, त्रिपुरेश्वर, तिनकुने, थापाथली, माइतीघर, मण्डला, बबरमहल, नयाँ बानेश्वर र सिनामङ्गलसम्म सीको विदाईको लागि सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। अन्त्यमा एक खेल समाचार। तिलोत्तमा प्रिमियर लिगको तेस्रो संस्करण शनिबारदेखि तिलोत्तमा नगरपालिकामा सुरु भएको छ। तिलोत्तमा क्रिकेट विकास समितिको आयोजनामा सञ्चालन भएको उक्त प्रतियोगिताको प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन खेलमा सुपर 11 भैरवालाई 4 विकेटले पराजित गर्दै पाल्पाले लेजेन्ड्स विजयी भएको छ। टस हारेर ब्याटिङ गरेको भैरवाले सबै विकेट गुमाउँदै 136 रन बनायो। 137 रनको विजय लक्ष्य पाल्पाले लेजेन्ड्सले 6 विकेटको क्षतिमा पुरा गर्यो। तिलोत्तमा नगरपालिका 6 स्थित नवजीवन क्लबको खेल मैदानमा सुरु भएको प्रतियोगितामा प्रदेशका 10 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले रु 4 लाख तथा उपविजेताले रु 2 लाख पुरस्कार प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व प्रमुख समाचार पुनः एकपटक। उनाचौरको ट्री हाउसमा पर्यटक बढ्दै, एकै दिन 1200 द्वारा अवलोकन। काङ्ग्रेस गुल्मीद्वारा शुभकामना आदान प्रदान सम्पन्न, विकासको लागि सबै दलहरू एकजुट हुनुपर्नेमा जोड। प्रत्येक 2 वर्षमा गुल्मीको वामी टक्सारमा मौलिक बाजा महोत्सव हुने, नौमती बाजा संरक्षण गर्ने उद्देश्य। र तिलोत्तमा प्रिमियर लिग सुरु, प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री बरालद्वारा उद्घाटन। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।